नमस्कार सम्पूर्णमा। पढाइ सेवाको फेसबुक पेजबाट लाइभ हेर्नुभएका सम्पूर्णलाई म एकमुष्ट स्वागत गर्न चाहेँ। म तपाईँहरूकै प्रशिक्षक नवराज सापकोटा। हामी आज पनि शिक्षासँग सम्बन्धित रहेर एजुकेसन फिडब्याक डे 23 तपाईँहरूमाझ आएका छौँ, लिएर आएका छौँ। सम्पूर्णलाई पढाइ सेवाको यस अनलाइन प्लेटफर्ममा सन्ध्याकालीन स्वागत गर्न चाहन्छु। हामी शिक्षालाई केन्द्रमा राखेर शिक्षक सेवा आयोगको तयारीको लागि कक्षाहरू सञ्चालन गरिरहेका छौँ। तपाईँलाई प्रथम पत्रका, द्वितीय पत्रका क्लासहरू लिन मन लाग्छ भने स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले कन्ट्याक्ट गरेर क्लास लिन सक्नुहुन्छ। प्रथम पत्र अनिवार्य लिनुहोस्, किन भन्दा अहिले एकदम फर्स्ट पेपरको पास रेसियो हामीले हेर्दाखेरि ज्यादै न्यून पाइरहेका छौँ। तपाईँले सेल्फ पढेर गर्नुहुन्छ भनेर पनि नहुने अवस्था आइसक्यो अहिले त, किन भन्दा यति धेरै कम्पिटिसन छ कि अहिले है, सेल्फ स्टडीले, सर्फेस नलेजले मात्रै नपुग्ने अवस्था आइसक्यो। त्यसैले हामी के रिकमेन्ड गर्छौँ भन्दा तपाईँ इन्स्टिट्युटमा हाम्रो पढाइ सेवामा आएर चाहिँ क्लास लिनुहोस्, तपाईँलाई चाहिँ बेस्ट बेस्ट दिने काम हामी गर्छौँ। तपाईँहरूले कुनै पनि कम्प्लेन राख्ने ठाउँ हामी बनाउँदैनौँ भन्दै हामी आजको एजुकेसन फिडब्याक डे 23 अगाडि बढाउन चाहन्छौँ। सबैले पेजलाई व्यापक रूपमा सेयर गरिदिनुहोस् त, आफ्नो ग्रुपमा, वालमा सेयर गरिदिनु होला, ताकि पछि पनि तपाईँहरूले चाहिँ चाहेको बेलामा भिडियो हेर्न सक्नुहुनेछ। र फेसबुकमा गएर पढाइ सेवा सर्च गर्नुहोला, त्यसलाई फलो गर्नुहोला। विभिन्न प्रकारका भिडियोहरू हामीले राखेका छौँ तपाईँहरूको लागि भनेर चाहिँ। ल सबैले एक एक सेयर गरिदिनुहोस् त, म अगाडि सुरु गर्छु क्लास। अनि ल के सबैले गुड इभिनिङ भन्नुभएको छ। गुड इभिनिङ सपना भण्डारी, खिलु घतानी, विष्णु रायमाझी, कपना के खनाल देविका, सबैलाई गुड इभिनिङ। ओके, ल आजको डे 23 म अगाडि बढाउन चाहन्छु। डे 23 अगाडि बढाउनको लागि सबैले पेजलाई सेयर गरिदिनुहोस्, म अगाडि बढ्छु है। ल हामीलाई लगभग 100 जनाभन्दा बढीले लाइभ हेर्दै हुनुहुन्छ, सबैले एक एक सेयर गरिदिनु होला। तपाईँले जहाँबाटमा लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवामा आएर कमेन्ट गरिदिनु होला है त। ओके, ल आजको लागि पहिलो प्रश्न रहेको छ, सबैले कमेन्ट गरिदिनुहोस् त। पहिलो प्रश्न स्क्रिनमा सेयर भइसकेको छ। ल कमेन्टमा साथीहरूलाई पनि मेन्सन गरिदिनु होला, ताकि उहाँहरू पनि हाम्रो फिडब्याक क्लासमा लिन सक्नुहुनेछ, फाइदा प्राप्त गर्न सक्नुहुनेछ। ल ओके, बसन्त पन्थी, अञ्जना सुवेदी, गुड इभिनिङ, सबैलाई गुड इभिनिङ, सन्ध्याकालीन अभिवादन। पहिलो प्रश्न के रहेको छ कि तलका मध्ये कार्यमूलक अनुसन्धानको स्वरूपसँग नमिल्ने कथन कुन हो? कार्यमूलक अनुसन्धान, एक्सन रिसर्च हेर्नु है, निर्देशित तथा अपेक्षित हुने, व्यवहारिक र स्वयं प्रतिबिम्बन हुने, कार्यक्षेत्रसँग सम्बन्धित व्यक्ति मात्र गर्ने, डीमा तत्कालीन समस्या समाधानमा केन्द्रित हुने। ल सबैले साथीहरू कमेन्ट गर्नु त साथीहरू, एकको एबिसिडी। ल के पहिलो कमेन्ट पढ्छु म। बसन्त पन्थी ए, सृजना राई ए लेख्नुभयो, खेलु घतानी ए, यमुना आचार्य आज आउनुभयो ए लेख्नुभयो, नितु राई ए, लोकेश खत्री, माया परियार, देविका खनाल, देविका, देविका भण्डारी, ममता तामाङ नमस्कार, विष्णु, सरस्वती, किरण, अनिता, लोकेश, सबैको म्याक्सिममको एन्सर चाहिँ ए आएको छ है। ए भनेको कुन हो त भन्दाखेरि निर्देशित तथा अपेक्षित हुने। सबैले जसले हामीले लाइभ हेर्दै हुनुहुन्छ सबैलाई सन्ध्याकालीन अभिवादन। हामीले भर्खर क्लास सुरु गरेका छौँ, तपाईँहरू जोडिँदै हुनुहुन्छ। के लोकेश, अञ्जना, सुशीला, लक्ष्मी कुमारी लामिछाने, लोकेश खत्री, सबैले कमेन्ट गरिदिनुहोस् साथीहरू। ल मिनु शर्मा, सुशीला उपाध्यायले लेख्नुभयो, सबैको एन्सर आइरहेको छ। यसको अर्थ के एन्सर यसको ए नै हो त? ल कार्यमूलक अनुसन्धान हामी एक्सन रिसर्च भन्छौँ, शिक्षकले गर्छ। कक्षा कोठामा चाहिँ पढाइ सिकाइ भन्छौँ होइन, पढाउने काम सिकाउने काम गर्दा गर्दै कुनै समस्या आयो भने त्यो समस्यालाई विशाल शाह ठकुरी, दीपना लम्जेल, ममता तामाङ, यशोदा भट्ट, सनी सबिना टिकाओली, कल्पना चन्द ठकुरी, साथीहरू, अर्काले के लेख्यो त्यो नलेख्नु होला है, आफ्नो मनले पढेको कुरा के छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला है त। ओके, कल्पना चन्द ठकुरी, अनिल मल्लले ओके सी लेख्नुभयो, एउटा सी आयो कमेन्ट। थापाज, ल थापाजले कमेन्ट गर्नुभयो, नमस्कार, नमस्कार हजुर। अजय कुमारले लेख्नुभयो, सन्तोषी हमाल, ईश्वरी अधिकारी नेपाल। ल, शिक्षकले कक्षा कोठामा शैक्षिक क्रियाकलाप सम्पन्न गर्ने क्रममा, सिकाउने क्रियाकलाप सम्पन्न गर्ने क्रममा कुनै समस्या आइलाग्छ भने त्यो समस्या समाधान गर्नको लागि गरिने अनुसन्धान भनेकै कार्यमूलक अनुसन्धान हो। हिजो बिरामी भएर आउनु पाइएन गुरु, आज आइहालेँ। ओके, ल सबै स्वागत गर्न चाहन्छु। यमुना आचार्य, सन्तोषी हमालले ए लेख्नुभयो। ल, कार्यमूलक अनुसन्धानको स्वरूपसँग नमिल्ने कथन कुन हो त भन्दा ए, निर्देशित तथा अपेक्षित। यो चाहिँ होइन साथीहरू। अब कुरा आउँछ के चाहिँ हो त? भूपेन्द्र थापा नमस्कार फ्रम सिन्धुपाल्चोक, नमस्कार फ्रम काठमाडौँ। नवराज बास्तोला ए, ईश्वरी अधिकारी सी, निरा बुढाले ए लेख्नुभयो। ल ओके, जसले ए कमेन्ट गर्नुभयो सबैलाई एकमुष्टमा बधाई। हेर्नुहोस् त के हुन्छ त अब कार्यमूलक अनुसन्धान चाहिँ कस्तो हुन्छ? यो एउटा के हुन्छ, चक्रियमा हुन्छ, चक्र भन्छ नि, चलिरहने चक्र, व्यवहारिक र स्वयं प्रतिबिम्बन हुने। व्यवहारिक हुन्छ नि त, व्यवहारमा हामी लागू गर्छौँ। जस्तै एउटा 5 कक्षाको विद्यार्थी राम भन्ने विद्यार्थी विद्यालय किन आइरहेको छैन, किन ढिला आउँछ, पाठ्यपुस्तक किन किनिरहेको छैन, कपी किनेको छैन, यस्ता कुराहरू हामी के गर्ने, सूक्ष्म अध्ययन गर्न सक्छौँ नि। ऊ चाहिँ प्राय म्याथमा फेल भइरहेको हुन्छ, म्याथमा समस्या के हो, ती कुराहरू हामी खोजी गर्छौँ। यसकारण यो व्यवहारिक हुन्छ। स्वयं प्रतिबिम्बन भनेको आफूले आफ्नै मूल्याङ्कन गर्ने। रिता व्यस्तोला आऊ है। ल ओके, दिपना लम्जीले लेख्नुभयो, सबीर रिजाल, सबै साथीहरूलाई यसै गरी बोलाउनु है। ल ओके, दिपना लम्जी जस्तै गरी बोलाउनु होला मेन्सन गरेर, ठिक छ। ल त्यो भनेको के रहेछ, प्रतिबिम्बन, मैले गरेको कुराहरू आफैले हेर्ने, के गरेँ त मैले, स्वयं प्रतिबिम्बन भयो। अर्को एउटा हेर्नुहोस् त, कार्य क्षेत्रसँग व्यक्तिले, सम्बन्धित व्यक्ति, शिक्षक भनेको एउटा कार्य क्षेत्रमा हुनुहुन्छ, उहाँले चाहिँ के गर्नुहुन्छ अब त्यो एक्सन रिसर्च गर्नुहुन्छ, अरूले गर्ने होइन नि त। तत्कालीन समस्या भनेपछि अहिले जुन समस्या कक्षा कोठा मैले भोगिरहेको छु त्यो नमिल्ने पो रहेछ, अनिल मल्लले लेख्नुभयो। त्यो समस्या समाधान गर्नको लागि तत्काल गरिने, आज भोलि पर्सि। Hello sir, good evening. Shanti Dhamala, Shantiji ल गुड इभिनिङ। ल सबैलाई धन्यवाद। अब हामी जान्छौँ क्वेसन नम्बर 2 आजको लागि। ल सबै साथीहरूले चाहिँ पेजलाई एउटा एउटा सेयर गरिदिनुहोस् त, आफ्नो ग्रुपमा, आफ्नो वालमा, विभिन्न ग्रुपहरू बनाएको हुन सक्नुहुन्छ नि होइन, ग्रुपहरू होला, पेजहरू तपाईँ लाइक गर्नुभएको होला, ती सबै पेजहरू ग्रुपहरूमा तपाईँले चाहिँ सेयर गरिदिनुहोस् होला। ओके, 2 नम्बर प्रश्न स्क्रिनमा सेयर भइसकेको छ, सबैले हेर्नुहोस् त। विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 लाई स्वीकृत गर्ने निकाय कुन हो? क्वेसन अलि सजिलै परेको छ, तपाईँ सबैले मिलाउनुहुन्छ होला। Saraswati Joshi Pant, good evening, good evening सम्पूर्णलाई। पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। ल अक्षराङ्कन भनेको थाहा छ तपाईँलाई के हो? ग्रेड सिस्टम भन्छौँ नि हामी, ग्रेडिङ सिस्टम। ल के कमेन्ट आयो, केवल दानी, ड्यानी, सपना भण्डारी बी, गीता week A, Preeti Jha, Narendra C, Dipa Joshi D, Lakshmi Moktan D, Vishnu C, Anil Malla D, Dipana लम्जेलले D लेख्नुभयो, Dipana Lamjel. Okay, Devika Bhandari, Surendra Yadav good evening, Sabi, Sabina, Ishwari, Maya, Gita, Kilu, Yamuna, Mamata, Upendra, Smriti, Kiran, Nira, Lokesh, Tikawali, Balika Nepal, Anita Naharki, Saraswati Joshi Pant, Yashoda, Kalpana Chand, Navraj Bastola, okay, Anju Tharu, Nitu Rai, Shanti Dhamala, Santoshi Hamal, जसले कमेन्ट गर्नुभयो सबैलाई धन्यवाद। किरण श्रेष्ठ, कुनै नाम पढ्न छुटेको हुन सक्छ। ओके, अञ्जना सुवेदी, अजय कुमार, सुरेन्द्र, निरा, खनाल देविका, बन्जाडे यलियम। ल हेर्नुहोस् त के कुरा आयो भने नि, हामी अहिले विद्यालय शिक्षामा ग्रेडिङ सिस्टम लागू गरेका छौँ। त्यो लागू गर्नको लागि के गर्नुपर्छ? पहिला सृजना बोराले डी लेख्नुभयो, शान्ता भट्टराईले डी, मिनु शर्माले डी। हो त्यो अक्षराङ्कन grading, letter grading system implementation गर्नको लागि के गर्नुपर्छ? स्वीकृति गर्नुपर्छ, स्वीकृत गर्नुपर्छ, त्यसलाई अनुमति दिनुपर्छ। दिने काम कसले गर्छ? जहिले पनि यस्ता स्वीकृत भन्ने शब्द आए पछाडि तपाईँले के गर्नु भन्दा त्यहाँ के हेर्नुपर्छ? अन्तिममा परिषद हेर्नुपर्छ। जहिले पनि त्यो हेर्नुहोस् है त, परिषद। ल सजना थापा खत्रीले डी लेख्नुभयो। ल यसको एन्सर कुन हो भन्दा डी। जसले डी कमेन्ट गर्नुभयो सबैलाई एकमुष्टमा धन्यवाद। ल त्यसैले यस्ता कार्यान्वयन कार्यविधि जे भन्छ स्वीकृत गर्ने भने पछाडि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अन्तिममा के हुनु पर्यो? परिषद चाहिँ हुनु पर्यो। जे कुरा पनि स्वीकृत गर्ने काम चाहिँ परिषदले गर्छ है साथीहरू, ठिक छ। त पाठ्यक्रम विकास केन्द्रले होइन, राष्ट्रिय परीक्षा बोर्डले त परीक्षा गरिदिन्छ, ती तारतम्य मिलाउने काम परीक्षा बोर्डको हो, मन्त्रालयको काम त्यो कहाँ हो र? ठिक छ। ल निर्मला यादव डी लेख्नुभयो, मिल्यो। सपना भण्डारी ठिक छ, अनुसार मरासैनी डी। ल सबैलाई धन्यवाद। अब हामी सुशीला उपाध्याय धन्यवाद। अब हामी जान्छौँ क्वेसन नम्बर नेक्स्ट। सबै साथीहरूले पेजलाई एकपटक सेयर गरिदिनुहोस् त। ल सबी राई, सबी रिजाल मिलेन, नमिले पनि सरी नाम वाचन गरिहाल्नुहुन्छ। ओके अनिल मल्ल, नाम पढ्न समस्या भयो, नाम पढिहाल्छु। शिवराम श्रेष्ठले डी। साथी अहिले कमेन्ट नगर्नु, अब पछाडि अर्कोमा कमेन्ट गर्नु है नेक्स्ट क्वेसनमा, किनभने मैले यसको एन्सर अलरेडी तपाईँहरूलाई भनिसकेको छु। ल आजको लागि प्रश्न नम्बर 3 तपाईँको स्क्रिनमा सेयर भइसकेको छ। विद्यार्थीहरूले गर्दै सिक्न तथा सिक्दै गर्नका लागि कुन विधि बढी उपयोगी हुन्छ? हेर्नु है, गर्दै सिक्न, गर्दै सिक्न, सिक्दै गर्न कुन विधि उपयोगी हुन्छ, बढी उपयोगी? हेर्नु है, प्रश्नोत्तर विधि, प्रदर्शन विधि, प्रयोगात्मक विधि, प्रवचन विधि। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त आजको लागि 3 नम्बर प्रश्न। ल धन, दिपना, अर्नोस, माया, विष्णु, बसन्त, सृजना, नरेश, सजना, एलिना ओली, रिता बास्तोला, खनाल देविका, ममता तामाङ, यमुना आचार्य, सुरेन्द्र, शान्ता, केवल, गीता, खिलु, नरेन्द्र, सपना, शान्ति, लोकेश, हिरा, लक्ष्मी, स्मृति, जैविक, निरा, नवराज, सन्तोषी, लोकेश खत्री, किरण कुशवाहा, ईश्वरी अधिकारी, माया केसी, अर्जुन जानु, उमा शाही, टिकावली, सबैको है 100% को एन्सर चाहिँ सी आइरहेको छ। ल अनिल मल्ल, रिता बास्कोटा, सृष्टि छेत्री, सरोज कुमार र सम्पूर्णलाई एकमुष्टमा धन्यवाद। यसको एन्सर के हो भन्दा प्रयोगात्मक विधि। हेर्नु है, कुरा के छ त भन्दा सिक्दै गर्दै सिक्न, सिक्दै गर्न, काम गर्नु पर्यो नि त। काम गर्ने केमा? प्रश्नोत्तर विधिमा कहाँ काम हुन्छ साथीहरू? के हुन्छ प्रश्नोत्तर विधिमा त टिचरले क्वेसन गर्ने, विद्यार्थीले एन्सर दिने, वा एउटा साथीले क्वेसन गर्ने, अर्को साथीले एन्सर दिने। त्यो भनेको के हो भन्दाखेरि चाहिँ ल अजय कुमार यादव, शिक्षक सेवा तयारी, शर्मिला बास्तोला, शिवराम श्रेष्ठ, शान्ति धमला। ओके, ल 100% लेख्नुभयो, धन्यवाद तपाईँलाई। 100% होइन, 101% साथी हो है, 101% नै हो त। ओके, ल यमुना आचार्य मिल्यो, मदन मधुश्री सी लेख्नुभयो, धन्यवाद। यो भने काम गर्न प्रश्नोत्तर विधिमा के गरिन्छ? शिक्षक विद्यार्थीहरू बीच क्वेसन एन्सर, क्वेसन गर्ने एन्सर दिने क्रम हुन्छ। प्रदर्शन विधिमा के हुन्छ साथीहरू? शिक्षकले सर्टेन मेटेरियलहरू बनाएर लानुहुन्छ, सामग्रीहरू, शैक्षिक सामग्री बनाउनुहुन्छ, अगाडि लगेर प्रदर्शन गर्नुहुन्छ। यो प्रदर्शन विधि भनेको शिक्षक केन्द्रित विधि हो। रसिलो प्रश्न यही होला है, सजिलो सजिलो हो लेख्नुभयो। ओके, ल धेरै नाम वाचन नगर्नुहोस् न, ढिला हुन्छ। कविराज बुढा, हजुरको नाम मैले लिएँ ल, कविराज बुढाजी।
धन्यवाद तपाईँलाई, राम्रो कमेन्ट गर्नुभयो। ठिक छ। ल, प्रदर्शन विधि तपाईँले बुझ्नुभयो है। प्रयोगात्मक भर्खर भनिहालेँ मैले, के गर्ने रहेछ? गर्दै सिक्न, सिक्दै गर्नको लागि प्रयोगात्मक विधि। प्रवचन विधि भनेको त अगाडि गएर टिचरले एकोहोरो कराउने, विद्यार्थी निदाएर सुतेर बस्ने, त्यो भनेको चाहिँ के हो भन्दा प्रवचन विधि हो। ओके, ठिक छ साथी, अगाडि बढौँ। के गरौँ भन्नुहोस् त ल, कमेन्ट गर्नुहोस्, अगाडि बढौँ नबढौँ? सबैले पेजलाई एउटा सेयर गरिदिनु होला है, सबैले सेयर गरिदिनुहोस् त ल। ओके, ल क्वेसन नम्बर 4 मा गएँ म। 4, नेपालमा माध्यमिक शिक्षक सङ्घको स्थापना कहिले भएको थियो? बिसम 2020, बिसम 2021, बिसम 2019, त्यस पछाडि बिसम 18। अबका दिनमा टपिक वाइज कसो होला मुना आचार्य हुन्छ। टपिक वाइज गर्न चाहिँ क्लासमै हुन्छ नानी है। क्लासमा चाहिँ हामी टपिक वाइज जान्छौँ, यहाँ त अलिकति अप्ठ्यारो हुनसक्छ टपिक वाइज गर्नको लागि। ल, क्वेसन स्क्रिनमा सेयर भइसकेको छ। आरनोस बी, भूपेन्द्र थापा नेक्स्ट भन्नुभयो, सपना भण्डारी बी, कृष्ण ठकुरी बी लेख्नुभयो, माया केसीले बी लेख्नुभयो। ओके, ल अझै कमेन्ट गर्नुहोस्। नरेश कोइराला बी, सोनी कान्छी प्रयोगात्मक, ललिता B, Lokesh Bam B, Ishwari Adhikari D, Rita Bastola B, Lokesh Khatri B, Shanti Dhamala 4 को डी लेख्नुभयो, Smriti D, Smriti Niraula, Elina Oli B, Mitra Thapa Soni Kanchhi 21 साल लेख्नुभयो, पुष्कर बहादुर खत्री 18 साल लेख्नुभयो। ल के म कमेन्ट हेरिरहेको छु है सबैको साथीहरू। ल ओके, सुरेन्द्र यादव, बहुरा यादव, अजय कुमार चन्द, भरत चन्द, अझै कमेन्ट गर्नु सबैले। ल ओके, हामीलाई लगभग 200 भन्दा बढीले लाइभ हेर्दै हुनुहुन्छ। सबै साथीहरूले पेजलाई एक एक सेयर गरिदिनुहोस् त, अनि एन्सर पनि मिल्छ। निर्मला यादव, उमा शाही, लक्ष्मी लोहार बी लेख्नुभयो, कल्पना चन्द ठकुरीले बी लेख्नुभयो। ओके, ल अब चाहिँ कमेन्ट यति लेख पढेँ मैले। शिवराम श्रेष्ठ, पूर्ण, सजना थापा छेत्री। ल यसको एन्सर के हो त भन्दाखेरि बिसम कति? बिसम 2019 साल, सी एन्सर सही है। 2019 सालमा माध्यमिक शिक्षक सङ्घको स्थापना भएको साथीहरू है। माध्यमिक शिक्षक सङ्घको स्थापना कहिले भएको रहेछ? 2019 सालमा। ती कमेन्ट गर्नुहुने साथीहरूलाई धन्यवाद। ल प्राथमिक शिक्षक सङ्घको स्थापना कहिले भयो हेर्नुहोस् त, यो माध्यमिक कुरा गरेँ मैले। प्राथमिक शिक्षक सङ्घको स्थापना कहिले? बिसम 2023 सालमा है। 2023 सालमा चाहिँ प्राथमिक यसमा चाहिँ प्रायको आन्सर मिलेन। ल बास्तोला होइन, बास्कोटा। ओके, ल पढ्दाखेरि मिस्टेक भएछ, माफी चाहन्छु। 2023 सालमा प्राथमिक शिक्षक सङ्घको स्थापना भयो र यी सङ्घहरूलाई, यी सङ्घ प्राथमिक शिक्षक सङ्घ, माध्यमिक शिक्षक सङ्घलाई प्रतिबन्ध कहिले लगाइयो? प्रतिबन्ध भन्छ, प्रतिबन्ध हुन्छ, प्रतिबन्ध बिसम 2027 सालमा है त। ल 2027 सालमा चाहिँ त्यो बेलामा नेपालमा के थियो? पञ्चायती शासन थियो, ठिक छ। पञ्चायती व्यवस्थाले यो शिक्षक सङ्घहरूलाई के गरिदियो भन्दाखेरि चाहिँ प्रतिबन्ध लगाइदियो। कहिले? बिसम 2027 सालमा। ल हेर्नुहोस् त, तिनवटा कुरा याद गर्नु यहाँबाट है। एउटा माध्यमिक शिक्षक सङ्घको 19 सालमा, प्राथमिक शिक्षक सङ्घको 2023 सालमा र ती दुईटैलाई प्रतिबन्ध कहिले लगाइदियो? 2027 सालमा चाहिँ प्रतिबन्ध लगाइदियो। ल के अब अगाडि बढौँ सुशीला उपाध्यायजी, ठिक छ। ल क्वेसन नम्बर 5 आजको लागि क्वेसन, मास्लोको उत्प्रेरणाको सिद्धान्त कहिले प्रतिपादन भएको हो? ल क्वेसन स्क्रिनमा सेयर भइसकेको छ। सबैले कमेन्ट, साथीहरू कमेन्ट गरिदिनुहोस् त। सन् 1944, सन् 1954, सन् 1945। अझ अगाडि बढौँ, मेनुका रिजल्ट किन हतार भयो? अर्को सन् 1955मा। ल सबैले साथीहरू कमेन्ट गरिदिउँ त कहिले रहेछ हेरौँ। तपाईँहरूले पढ्नु भएको छ मास्लोको हाइराकी थ्योरी अफ मास्लो भनेर पढ्नु भएको होला है। हाइराकी थ्योरी अफ मास्लो भनेर चाहिँ मास्लोको श्रृङ्खलाको सिद्धान्त भनेर। ल सृजना राई बी, श्वेता तामाङ सी लेख्नुभयो।
शान्ति देवकोटाले सी लेख्नुभयो, 45 भन्नुभएको होला। शिक्षक सेवा तयारी B, Anil Malla B, Manisha Acharya B. शिक्षक सेवा तयारी सेकेन्ड कमेन्ट गर्नुभयो, 54 लेख्नुभयो। लोकेश खत्रीले सी लेख्नुभयो, गीता विक बी, किरण कुशवाहा बी है, सपना भण्डारीले बी लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस्। सृष्टि छेत्री सी, नरेश कोइराला बी हो कि भन्नुभयो। कृष्णको साँच्चै भन्ने हो भने मलाई यो ती मिति आउँदैन। जानुका पोखरेल बी, शिवराम श्रेष्ठ ए। ठिक छ, सबै कण्ठ गर्नुपर्छ भन्दा नि म्याक्सिमम धेरै कुराहरू चाहिँ थाहा हुनु पर्यो है। मिति एक्जाममा एउटा क्वेसन आउँछ यो मितिवाला केसको। बहुरा, मनु, सोनिकान्छी, जैविक भाम, ओके, त्यो पछाडि शान्ता भण्डारी, शान्ता भट्टराई, शर्मिला बास्तोला, सङ्गीता सापकोटाले 5 को बी लेख्नुभयो, स्मृति निरौलाले 5 को डी लेख्नुभयो। ओके, ल कुन चाहिँ ठिक होला आन्सर? ललिता रेग्मी बी हो कि भन्नुभयो। ठिक छ, म अगाडि आउन अगाडि कमेन्ट पढ्न सकेन। यसको सही आन्सर कुन होला त भन्दाखेरि हेर्नुहोस् त, 1954, सन् 1954 मा चाहिँ के गर्यो भन्दाखेरि अब्राहम मास्लो है, यसको उनको नाम के हो? अब्राहम मास्लो, मास्लो भनिन्छ। अब्राहम मास्लोले एउटा सिद्धान्त प्रतिपादन गरे, त्यसलाई के भनिन्छ? मास्लोको श्रृङ्खलाको सिद्धान्त। मास्लोको, हेर्नुहोस् है, मास्लोको श्रृङ्खलाको सिद्धान्त, श्रृङ्खलाको सिद्धान्त भनिन्छ। यो कस्तो आकारको हुन्थ्यो? यस्तो पिरामिड आकारको हुन्थ्यो। यहाँ 5 तह थियो, हेर्नुहोस् त, 1 2 3 4 5 तह। यो भनेको आधारभूत, यो भनेको आत्मसन्तुष्टि। एउटा व्यक्तिले एउटा तह, एउटा निश्चित आवश्यकताहरू पुरा गरे पछाडि अर्को तहमा जान्छ। आफ्ना आवश्यकताहरू पुरा गरे पछाडि सेकेन्डमा, सेकेन्ड पछि थर्डमा, थर्ड पछि फोर्थमा जान्छ भन्नु नै यो अब्राहम मास्लोको सिद्धान्त हो। उसलाई आफ्ना आवश्यकताहरू पुरा हुनको लागि के गर्नु पर्यो भन्दाखेरि मोटिभेसन चाहियो नि त। ल के छिटो गरौँ सर भन्नुभयो, छिटो गर्ने हो साथी, धेरै छिटो गरेर के गर्नु, रात जाँदैन नि साथी, रातभर पढ्ने हो नि त। ठिक छ, ल अब्राहम मास्लोको बारेमा तपाईँले बुझ्नु है। ओके, ल अब जाउँ क्वेसन नम्बर 6। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा मिल्दा जुल्दा उद्दीपकहरूलाई चिन्नु वा थाहा पाउनुलाई के भनिन्छ? ल सबैले साथीहरू कमेन्ट गरिदिनुहोस् त। आकस्मिक प्राप्ति, उद्दीपक विभेदीकरण, उद्दीपक सामान्यकरण, शून्य वा विलोपको अवस्था। ल 5 को एबिसिडी, सरी 6 को एबिसिडी। ल शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको बारेमा हामी कुरा गर्दैछौँ। ल साथीहरूले कमेन्ट गरिदिनुहोस्। Shweta B, Mitra B, Krishna B, Sajana C, Krishna Chand ठकुरीले be लेख्नुभयो, माया केसी नेउपानेले सी, सुस्मिता सिडीपुरीले C, B sorry, Lalita Regmi C, Dipa जोशीले सी लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस्, comment. C, Dipa Joshi C, Soni Kanchi C, Manisha Acharya C, Namrita B, अझै दुर्गा नेमाङ बी लेख्नुभयो, तारा तामाङ विभेदीकरण भन्नुभयो, शान्ति धमलाले 5 6 को बी भन्नुभयो, नरेन्द्र भण्डारीको सी, मेनु मनु केरुङको सी, सोनी कान्छी सामान्यकरण, सुजन विष्ट सी लेख्नुभयो। अलिक क्वेसन गाह्रो परे हो। धनराम धनबामले ए लेख्नुभयो, निर्मला यादव सी, सबिना थापा सी, सन्तोषी हमालले सी ठिक लगाउनु भयो, माया केसी नेउपाने सामान्यकरण, शिक्षक सेवा तयारी बी। अझै ल कमेन्ट गर्नुहोस् त। कृष्णचन्द्र ठकुरी सी होला sir, Bhupendra Thapa C, Rita Bastola C, Smriti Niraula C, Naresh Koirala B लेख्नुभयो। ओके, हेर्नुहोस् अब शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा मिल्दा जुल्दा, हेर्नु है, मिल्दा जुल्दा उद्दीपकहरूलाई छुट्याउनु पर्यो। फरक के? तपाईँले अरूको बोली चिन्नुहुन्छ, साथीको बोली चिन्नुहुन्छ नि, हो? तपाईँको छोराले कस्तो बोल्छ, छोरीले कस्तो बोल्छ, त्यो ठ्याक्कै थाहा पाउँछ है। आवाज चिन्छ, आवाजले कि म त चिन्छु, मेरो छोराको आवाज चिन्छु, छोरीको आवाज चिन्छु, ओ यो श्रीमती बोलेको चिन्छु, बुवाले बोलेको चिन्छु, आमाले बोलेको चिन्छु। हो, त्यो भने के हो त भन्दाखेरि उद्दीपक सामान्यीकरण गरेको है भने बुझ्नुभयो। ल, मिल्दा जुल्दा भने पछाडि के हो? चिन्नु हो नि त। चिन्नु चाहिँ के हो? सामान्यीकरण। छुट्याउने चाहिँ के हो? विभेदीकरण, राइट? ल हेर्नुहोस्, त्यहाँ कमेन्ट शान्ता कुमार लेख्नुभयो, ठिक छ। ल, त्यसैले छुट्याउन जान्नु पर्यो। हेर्ने, क्वेसन यस्तै आउँछ, झुक्क्याउने आउँछ। तपाईँ सेल्फ पढ्ने भन्नुहुन्छ, कसरी पढेर पास गर्नुहुन्छ? गाह्रो पो हो परीक्षा पास गर्न है साथीहरू। यति सजिलैसँग सरकारी जागिर खान पाइँदैन। कसरी पढ्ने हो त थाहा पाउनु भने होइन। ल के अब हेर्नुहोस् त, अरू कुरा छ, अरू भन्छु म। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् भन्नुहोस् त? बीएफ स्किनर। उनले मुसामाथि प्रयोग गरेका थिए, ठिक छ, मुसामाथि प्रयोग गरेका थिए। त्यहाँ के हुन्थ्यो भन्दाखेरि चाहिँ, त्यहाँ के हुन्थ्यो? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भन्नुहोस् त, शास्त्रीय सिकाइ सिद्धान्त, शास्त्रीय सिकाइ सिद्धान्तको बारेमा थोरै भन्नुहोस् त मलाई। होइन, चिन्नु भने पछाडि विभेदीकरण होइन है, फरक छुट्याउनु भनेपछि विभेदीकरण, चिन्नु भनेपछि के हुन्छ? सामान्यीकरण हुन्छ। ल ल, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त भने मैले सरी माफ गरेँ, माफ चाहेँ मैले। यो चाहिँ प्याभलभको सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त प्याभलभ है, माफी चाहेँ मैले, प्याभलभ हो। ओके, प्याभलभले कुकुरमाथि प्रयोग गरेका थिए, माफी चाहन्छु। ल के अब जाउँ क्वेसन नम्बर 7 मा। नेक्स्ट, पाठ्यक्रमको सङ्कुचित अर्थसँग कुन मिल्दैन? पाठ्यक्रमको कुन सङ्कुचित अर्थसँग कुन मिल्दैन? सिकाइको एउटा विस्तृत योजना, कुनै तहमा अध्यापन गरिने विषयको समूह, विषयवस्तुको सूची, कक्षा कोठाको 4 भित्तामा सीमित पाठ्यांश। ल सबैले कमेन्ट गर्नुहोस् त। ल ओके, मैले सोधिसकेँ, तपाईँ सबैले कमेन्ट गर्नुभयो। थन्डाइकको सर लेख्नुभयो, थन्डाइकको जैविक बामले, सुस्मिता सिडीपुरी 7 को ए। ल 7 जाउँ ल हामी अब 7 को ए, कृष्णको ए आयो, नितु राई ए, देविका डी, सजना थापा खत्रीको डी आयो, तारा तामाङको अ भन्नुभयो, अनुषा मरासैनी ए मिल्दैन, तारा तामाङ ए, कमला जोशी ए। पाठ्यक्रमको सङ्कुचित अर्थ है, सोनी कान्छी ए, पवित्रा खत्री डी। ल प्याबलक, ओके मैले मिलाइसकेँ म। तयारी ए भन्ने, रिता बास्तोला ए, तारा तामाङ ए। अझै अगाडि बढौँ, सरोज कुमारले डी भन्नुभयो, चन्द मैले पढ्न आएन त्यो अनलाइन लेख्नुभयो ए, सुनिता भण्डारी साउथ ए, नरेन्द्र बडालले ए। लोकसेवा भन्ने खतरा हो, गाह्रो छ साथी हो। लोकेश खत्री ए, अनिल मल्ल ए, भीमु साई। ओके ल हेर्नुहोस् त, पाठ्यक्रमको सङ्कुचित अर्थ, एउटा सङ्कुचित अर्थ भन्ने हुन्छ, अर्को चाहिँ के हुन्छ भन्नुहुन्छ मलाई? ल अर्को के अर्थ भन्ने हुन्छ? अर्को चाहिँ विस्तृत अर्थ भन्छ नि, विस्तृत अर्थ, फराकिलो अर्थ, ठिक छ। अब यो चाहिँ के भन्दाखेरि चाहिँ कुन चाहिँ मिल्दैन हेर्नुहोस् त, एउटा मिल्दैन नि, चारवटा मध्ये एउटा मिल्दैन है। निर्मला यादव, उमा साई, शकुन्तला लेख्नुभयो ए, अन्जुले मान, मनु, उमा, ओके ठिक छ। ल यसको सही आन्सर कुन हो? सिकाइको एउटा विस्तृत योजना चाहिँ होइन। ओके, ए कमेन्ट गर्नुहुने सबैलाई धन्यवाद। व्यापक अर्थ हुन्छ, विस्तृत अर्थ हुन्छ, कमेन्ट गर्नुभयो, ठिक छ। पाठ्यक्रमको सङ्कुचित अर्थ भनेको कस्तो भन्दा यी तिनवटा चाहिँ हो। अब ल हेर्नुहोस्, कुनै तहमा अध्यापन गरिने विषयको समूह पाठ्यक्रमको सङ्कुचित अर्थ, विषयवस्तुको सूची भनेको पाठ्यक्रमको सङ्कुचित अर्थ, चार कोठाको कक्षा कोठाको चार भित्तामा सीमित पाठ्यांश भने पछाडि सङ्कुचित अर्थ। विस्तृत योजना त साथी हो होइन नि, के भने के हो त? विस्तृत योजना भन्ने बित्तिकै के आउँछ? व्यापक अर्थपट्टि जान्छ भन्ने बुझ्नु पर्यो है त, ठिक छ। ल ओके, अब हामी जान्छौँ क्वेसन नम्बर 7 सकियो, अब 8 मा है त साथीहरू।
नेक्स्ट क्वेसन, ल बाल मनोविज्ञान तथा विद्यार्थीको वैयक्तिक भिन्नताको ख्याल नगरी शिक्षण गरिने विधि कुन हो? हेर्नुहोस् त, सबै क्वेसन टफ टफ छन् है। के प्रयोगात्मक विधि, खोज विधि, प्रवचन विधि, समस्या समाधान विधि। समस्या समाधान विधि शाब्दिक पनि हुन्छ, किन नहुनु, पाठ्यक्रमको एकदम हुन्छ साथी। पाठ्यक्रमको शाब्दिक अर्थ भने खास के हो? रेस भन्छ नि, रेस कोर्स, रेस कोर्स भन्छ है। शाब्दिक अर्थ बुझ्नु भएको होला। सबी रिजाल सी, सुस्मिता सी, सपना भण्डारी मिल्ने छ, पवित्रा खत्री सी, भीमु साई सी, कृष्णाको सी, विष्णु भन्ने व्यापक हो, राई शान्ताको हो, ललिता रेग्मी सी, देविका भण्डारी 8को सी भन्नुभयो। प्रवचन विधि लोकेश पोखरेलले 8को सी लेख्नुभयो, सपना भण्डारी 8को ए लेख्नुभयो, अझै तारा तामाङ प्रवचन भन्नुभयो, शिक्षक सेवा विधि प्रवचन तयारी प्रवचन विधि, शान्ता कुँवर कको 100% लेख्नुभयो। अब हेरौँ के हुन्छ। अनलाइन सी लेख्नुभयो, नवराज बास्तोला सी, शान्ति धमला 8को सी हो सर, मित्र थापा छेत्रीले मिराले सी, सपना भण्डारीले सी, सपना चौधरीको सी आयो। ओके, ल ठिक छ। बाल मनोविज्ञान तथा विद्यार्थीको वैयक्तिक भिन्नताको ख्याल नगरी शिक्षण गरिने विधि कुन हो त भन्दा प्रवचन विधि। धेरैले मिलाउनु भयो। ल के मिथ्या भाषण भन्नुभयो। ओके, सोनी कान्छीले तपाईँलाई नि मन पर्दो रहेनछ, कसलाई यस्तो मन पर्छ र है साथीहरू। ओके, प्रवचन विधि हो है त। प्रवचन विधि किन भन्दा यसमा त चाइल्ड साइकोलोजी बुझिँदैन, स्टुडेन्टको पर्सनल है कति छ उसको चाहिँ क्षमता कसरी बुझिन्छ र थाहा पनि हुँदैन। जसो टिचर अगाडि गयो, गुटुटुटु भाषण गर्यो, फर्क्यो, केटाकेटीले कति बुझे, पढ्ने मन छ कि छैन, आज के गर्ने हो त्यो के पनि। र मान्छे मान्छे चिना हराएको लेख्नुभयो, ती चिना नै साथीको हराइसक्यो, हाम्रो त हराएको छैन है। ओके, पहिलो कम के थियो भन्दाखेरि चाहिँ अप्सन प्रयोगात्मक विधि हो, खोज विधि, खोज विधि होइन, समस्या समाधान। यी तिनवटा विधिमा के गरिन्छ भन्दा बाल मनोविज्ञान विद्यार्थीको वैयक्तिक भिन्नताको ख्याल गरिन्छ। तपाईँहरूले विधिहरूको बारेमा राम्रोसँग पढ्नुहोला। प्रयोगात्मक विधि, खोज विधि, प्रवचन विधि, समस्या समाधान विधिको बारेमा बेसिक कन्सेप्ट बुझ्नुभयो भने यस्ता क्वेसन सबै ट्याकल गर्न सकिन्छ, राइट? अब जाउँ नेक्स्ट क्वेसनमा। आजको लागि क्वेसन नम्बर 9 तपाईँहरूको स्क्रिनमा सेयर भइसकेको छ। ल साथीहरू, सबैले एक एक सेयर गरौँ त, व्यापक सेयर गरिदिउँ, आज नयाँ रेकर्डै कायम होस् न। ल, क्वेसन नम्बर 9 को प्रश्न यस प्रकार छ। विद्यार्थीले आफ्नो सृजनशील नपढे हुन्छ किरण श्रेष्ठ। ओके, विद्यार्थीले आफ्नो सृजनशीलता मौलिक क्षमता प्रस्तुत गर्न नसक्ने प्रश्नहरू कुन हुन्? हेर्नु त, मौलिक क्षमता, हेर्नु है, मौलिक क्षमता प्रस्तुत गर्न नसक्ने प्रश्नहरू, सृजनशील मौलिक क्षमता, विषयगत प्रश्न, छोटो उत्तर आउने प्रश्न, वस्तुगत प्रश्न, लामो उत्तर आउने प्रश्न। ल सोनी कान्छीले सी, पवित्रा सी, नवराज बास्तोला सी, जानुका पोखरेल सी, अझै पुष्कर बहादुर कार्कीले सी लेख्नुभयो, आरती यादव सी। कमेन्ट गर्नुहोस्। शिक्षक सेवा तयारी वस्तुगत, माया केसी वस्तुगत, साग धमला 9को सी, सपना ए लेख्नुभयो, Parvati Chhetri C, Santoshi C, Uma Sai C. Comment गर्नुहोस्। बुटुङटुङ, नरेन्द्र बडाल सी, बिस्ना सी, सुन्दरकला C, Manmaya Dhami C, Mahima C, Karuna Buda C, Anu Chapagain C. Okay, ल ठिक छ, धेरैको एन्सर सही आएको छ है साथीहरू। ल सबैलाई धन्यवाद। रिता बास्कोटा धन्यवाद, ललिता रेग्मी, किरण श्रेष्ठ। ओके ठिक छ। ल आफ्नो सृजनशीलता मौलिक क्षमता कहाँ देखाउन मिल्छ? वस्तुगत भनेको खास कस्तो हो? टिक लगाउने कि टिक लगाउने, जोडा मिलाउने, अर्को भनेको चाहिँ ट्रु फल्स, सही र गलत छुट्याउने है, खाली ठाउँ भर्ने हो। यसलाई भन्छ अब्जेक्टिभ क्वेसन्स, वस्तुगत प्रश्नहरू। त्यहाँ मौलिक कहाँ हुन्छ? त्यही हुन्छ एउटा अप्सन। जस्तै हाम्रो यो के हो हेर्नु त, यो एमसी नि, एमसिक्यू छ नि है, हामीले गरिरहेछौँ नि। यो एमसिक्यू भनेको के हो भन्दाखेरि वस्तुगत हो, कहाँ विषयगत हो र? ठिक छ सोनी कान्छी। ल त्यसैले आफ्नो सृजना, आफ्ना विचारहरू, आफ्ना भावनाहरू, आफूले पढेका विस्तृत ज्ञानहरू कहाँ लेख्न मिल्छ? विषयगत प्रश्नमा, छोटो आउनेमा, लामो उत्तर आउनेमा, वस्तुमा के गर्ने? टिक लाउने, हिँड्ने, यति हो। ठिक छ? ल ओके, अब जाउँ हामी नेक्स्ट क्वेसनमा। आजको लागि क्वेसन नम्बर 10 के रहेछ, अगाडि बढेँ म। विद्यार्थी सङ्ख्या कम भएको अवस्थामा कुन विधि उपयोगी हुन्छ? अलिक फास्ट गरौँ सर, फास्ट चाहिँ एकदम फास्ट गरिरहेको छु म। हजुरलाई स्लो लाग्यो क्या हो? रातभरि पढ्ने हो नि साथी, किन हतार गरेको? यति लामो रात छ, रातै जाँदैन, निन्द्रै आउँदैन, आयोगमा नाम निकाल्नु पर्छ, अल्छी गरेर हुन्छ हेमराज। विद्यार्थी सङ्ख्या कम भएको अवस्थामा कुन विधि उपयोगी हुन्छ? ल साथीहरू कमेन्ट गरौँ त। विषय शिक्षण, बहुकक्षा शिक्षण, कक्षा शिक्षण, माथिका सबै। ल ओके, विद्यार्थी सङ्ख्या कम भयो है, थोरै विद्यार्थी, एउटा कक्षामा 2 जना, 3 जना, 4 जना, अर्कोमा 5-6 जना, अर्कोमा 8-9 जना, अब के गर्ने त? पवित्र विश्वकर्मा बी, सन्तोषी हमाल बी, सोनी कान्छी कहाँले हो हराइ गरे, शान्ति धमला C, Parvati Chhetri B, Durga Nemwang B, Shanta Kumar बहु लेख्नुभयो, बहु कक्षा शिक्षण भन्नु खोज्नु भएको होला। Kamal Sai B, Bimala Kafle, Soni Kanchhi B, Karuna बुढाले बी लेख्नुभयो, महिमाले बी, मनमाया बी, कक्षा शिक्षण शिक्षक सेवा तयारी, सुरेन्द्र यादव 10 बी, सन्तोषी बहुकक्षा शिक्षण, ल के बी, बिस्ना बी, किरण बी, कविता विकले बी लेख्नुभयो है, कमलाले बी लेख्नुभयो। ठिक छ ल साथीहरू, धेरैको एन्सर सही आएको छ। सही एन्सर दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विद्यार्थी सङ्ख्या कम भयो भने के गर्ने भन्दाखेरि, विद्यार्थी सङ्ख्या कम भयो भने बहुकक्षा शिक्षण गर्ने। बहुकक्षा शिक्षण एउटा शिक्षकले एकै समयमा एकभन्दा बढी कक्षामा पढाउने। त्यो भनेको दुई कक्षालाई पनि एक ठाउँमा राख्ने, तीन कक्षालाई पनि एक ठाउँमा, चारलाई पनि एक ठाउँमा राखेर पढाउने। ठिक छ, त्यो गर्न पनि पाइयो हो। यसलाई भनिन्छ बहुकक्षा शिक्षण। विषय शिक्षण फरक कुरा भयो, कक्षा शिक्षण ग्रेड टिचिङ भइहाल्यो, तपाईँले बुझ्नु भएको छ होला। विषय शिक्षण बुझ्नु भएको छ होला। विषय शिक्षण भनेको सम्बन्धित विषयले, हाम्रो नामै आएन त सर, केशव पोखरेल भर्खर आयो साथी, किन नआउनु? अब अगाडि बढौँ है त क्वेसन नम्बर 11 मा आजको लागि। ठिक छ, ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। हामीलाई 200 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ। ल फेसबुक लाइभ हेर्नुहुने सम्पूर्ण मित्रहरूले एउटा एउटा सेयर गरिदिनुहोस् त, विभिन्न ग्रुपमा गएर सेयर गरिदिनु होला, आफ्नो पेजमा सेयर गरेर राख्नु होला, पछि काम लाग्छ है। ल के शिक्षक पेसागत विकास प्रारूप 11 नम्बर 2080 अनुसार प्रमाणीकरण तालिमको दोस्रो खण्ड विद्यालयमा आधारित तालिममा कतिवटा कार्यकलापहरू गर्नुपर्छ? कतिवटा कार्यकलापहरू गर्नुपर्छ? 8वटा, 7वटा, 6वटा, 5वटा। ल सुस्मिता ए, यशोदा बी, सबी बी होला, कृष्ण बी, पवित्रा विश्वकर्माले ए भन्नुभयो। अझै कमेन्ट गर्नु साथीहरू। ल के Keshav A, Shanta A, Sapna B, Shanta 8, Karuna Buda C, Parvati Chhetri A, Durga Nemwang C लेख्नुभयो, Shanti Hamal B, Renu Mahato A, Maya KC 11 को ए लेख्नुभयो, राजेन्द्र दुलालले ए लेख्नुभयो, आरती यादव बी, ओके अझै Manisha Acharya D, Shanti Dhamala C, Anil Malla C, Nirmala Yadav A. Okay ल ठिक छ। अब चाहिँ ल हेर्नुहोस् त, शिक्षागत विकास प्रारूप 2080 भनेको परिमार्जन सहितको प्रमाणीकरण तालिमको दोस्रो खण्ड, दुईटा खण्ड हुन्छ साथीहरू है, दुई खण्ड हुन्छ तालिम प्रमाणीकरण, दुई खण्ड हुन्छ, यति कुरा बुझ्नु है। दोस्रो खण्ड विद्यालयमा आधारित तालिममा कतिवटा कार्यकलाप गर्नुपर्छ हेर्नु त। कार्यकलाप र क्रियाकलाप फरक हुन्छ नि। कार्यकलाप मैले बुझ्नु ल, कार्यकलाप भने के हो, क्रियाकलाप भने के हो, आउँदैन भने कमेन्ट गर्नुहोस्, भनिदिन्छु म। 8वटा, 7वटा, 6वटा, 5वटा। यसको सही आन्सर के हो भन्दाखेरि साथीहरू बी नम्बर अप्सन। कतिवटा रहेछ?
ल चेक गर्नुहोस् आफ्नो मिल्यो कि मिलेन। 7वटा हुन्छ है त, 7वटा कार्यकलापहरू गर्नुपर्छ, 7वटा कार्यकलापहरू गर्नुपर्छ। ठिक छ, विद्यालयमा 7वटा कार्यकलापहरू गर्नुपर्छ। के गर्नुपर्छ? पाठ योजना बनाउने। के भनेको छ भन्दाखेरि 10वटा, कम्तीमा पनि 10वटा भनेको छ है, कम्तीमा पनि 10वटा लेख्नु त ल, 10वटा कम्तीमा है, यो कम्तीमा पनि 10वटा पाठ योजना, पाठ योजना बनाउने। अरू भन्नुहोस् त के हो? एउटा भयो यो, 7वटामा एउटा, 7वटा शान्ताकुँवर, ठिक छ, 7वटा हो। अरू भन्नुहोस् के हो? शिक्षण अभ्यास गर्ने, शिक्षण अभ्यास 3टा भनेको छ, कम्तीमा 3टा शिक्षण अभ्यास गर्ने, शिक्षण सुधार योजना बनाउने, शिक्षण सुधार योजना बनाउने। ठिक छ, 3टा भयो है। पहिलो कुरो के रहेछ? 10वटा, कम्तीमा 10वटा पाठ योजना बनाउने, कम्तीमा 3वटा शिक्षण अभ्यास बनाउने, अर्को नम्बर 3मा शिक्षण सुधार योजना बनाउने, शिक्षण सुधार योजना बनाउने। ल अझै तपाईँले एड गर्नुहोस् त, 3टा भनेर लेखेँ मैले, शिक्षण सुधार योजना भयो, अर्को लेख्नुहोस् त, अरू के गर्ने हो? पाठ अभ्यास, सूचना सञ्चारको प्रयोग, पाठ अभ्यास, सूचना तथा सञ्चारको प्रयोग, सञ्चारको प्रयोग गर्ने, सो अध्ययन लेख्नुभयो, सेक्सन प्लान लेख्नुभयो, पूरक सामग्री गर्ने, परियोजना कार्य। कति भयो? 1 2 3 4 5। पूरक योजना, पूरक योजना, परियोजना कार्य। ल साथीहरू है, यसरी तपाईँले याद गरौँ ल, परियोजना कार्यहरू भन्ने। ठिक छ, कार्यमूलक अनुसन्धान पनि है, पूरक योजना, कार्यमूलक अनुसन्धान, पूरक सामग्री, परियोजना कार्य। ल ठिक छ, ल 7वटा भन्नुपर्ने छ। कार्यकलाप अब याद गर्नु त, कार्यकलाप भनेको के हो, क्रियाकलाप भनेको के हो, थाहा छ कि छैन? कार्यकलाप कहाँ गरिन्छ? कक्षा कोठाभित्र, कक्षा कोठाभित्र, कक्षा कोठाभित्र गर्ने भनेको के हो? कार्यकलाप। क्रियाकलाप कहाँ गरिन्छ? क्रियाकलाप चाहिँ हेर्नु त, क्रियाकलाप कहाँ गरिन्छ? फिल्डमा। ल फिल्डमा गरिन्छ क्रियाकलाप है त। ल प्रमाणीकरण तालिम 30 दिनको हुन्छ होइन सर? हो, 30 दिनको प्रमाणीकरण तालिम हुन्छ। ल ठिक छ, 30 दिनको तालिम हो, प्रमाणीकरण तालिम 30 दिनको हुन्छ। अगाडि बढौँ। ल कार्यमूलक योजना पनि हो कि सर? मैले लेखिसकेँ कार्यमूलक योजना, के भनिसकेँ मैले, कार्यमूलक योजना, कार्यमूलक अनुसन्धान भन्छ, लेखेँ मैले कार्यमूलक अनुसन्धान। ल अब अगाडि बढौँ है त। 12 नम्बरमा ग्रामीण विकासका लागि शिक्षा परियोजना कति जिल्लामा लागू भएको थियो? ल सबैले कमेन्ट गर्नु साथीहरू। 12 नम्बर प्रश्नको लागि तपाईँ कमेन्ट गर्नुहोस् त। प्रश्न स्क्रिनमा सेयर भइसकेको छ। ठिक छ, ग्रामीण विकासका लागि शिक्षा परियोजना कति जिल्लामा लागू भएको थियो? 3 जिल्ला, 5 जिल्ला, 7 जिल्ला, 9 जिल्ला। सबी रिजाल ए, नरेन्द्र बोहरा सी लेख्नुभयो, 7 जिल्ला भन्नुभएको होला। ल कमेन्ट गर्नुहोस्, कतिलाई आउँछ हेरौँ त। ल कसलाई आउँदो रहेछ? सुशीला उपाध्याय बी, बिस्ना ले 5 लेख्नुभयो, Lalita Regmi A, Pushkar Bahadur B, Krishnachandra Thakuri C, Tika Oli 9 जिल्ला, दुर्गा नेमङले ए लेख्नुभयो 3 जिल्ला, शिक्षक सेवा तयारी 5 जिल्ला, अर्जुन जानो 5, मनमाया धामी 5। अझ अगाडि बढौँ साथीहरू। उपेन्द्र थापा 5 कि 7, करुणा बुढा 9, अलिना उप्रेती 5, निर्मला यादव ए लेख्नुभयो, उर्मिला कार्कीले सी लेख्नुभयो, ओके, अझै सेती अञ्चलका 5 जिल्ला। ओके, यशोदा घिमिरे ले के गर्नु ए लेख्नुभयो, तुलसी 5, मित्र Mira Thapa C, Kamal C, Maya 7, Shanta Kunwar B, Pushpa 3 लेख्नुभयो, गीता विकले सी। ल ओके, यसको सही एन्सर कुन हो भन्दा 5 जिल्ला है साथीहरू, 5 जिल्ला। ग्रामीण विकासका लागि शिक्षा परियोजना 5 जिल्लामा लागू भएको थियो, 2 चरणमा लागू भएको थियो, दुई चरणमा लागू भएको थियो। पहिला 3 जिल्ला पहिलो चरणमा है, पहिलो चरणमा 3 जिल्ला, दोस्रो चरणमा कति जिल्ला? 2 जिल्ला। लेख्नुहोस् त कुन कुन जिल्ला हो पहिलो चरणमा, ल कमेन्ट गरौँ त। पहिलोमा कुन कुन हुनु? डोटी, डोटी, बझाङ, बाजुरा, 3 जिल्ला भयो है। पहिलो चरणमा डोटी, बझाङ, बाजुरा। अझै कमेन्ट गर्नुहोस्। बाँकी रह्यो 2 जिल्ला, जुन कुन कुन भन्नु कमेन्ट गर्नुहोस् त। अछाम र कैलाली, दुईटा अछाम र कैलाली है, अछाम कैलाली, यसरी चाहिँ 5 जिल्ला पुग्छन्। ल यस्तो क्वेसन अर्को पटक पनि आउन सक्छ, तपाईँहरूले याद गर्नु। सेती परियोजनाले गरे। अबाकै अकै 5 हो सर, राइट तुलसी साउद। तपाईँले यसो सूत्र बनाएर पढ्नु यसै गरी है, सूत्र आफैले बनाउने हो। बझाङ, बाजुरा, डोटी पहिलो चरणमा। ओके, त्यही लेखेको ल, मिल्यो। अब जाउँ नेक्स्ट क्वेसनमा। आजको लागि क्वेसन नम्बर 13 स्क्रिनमा सेयर भइसकेको छ। कोहलरको प्रयोगमा बाकसमाथि बाकस खप्ट्याएर केरा खान सकिने विचार आउनुलाई के भनिन्छ? केन्द्रीय मध्यस्थता, नयाँ सम्बन्धको खोजी, सिकाइमा प्रत्यक्षीकरण, सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति। सबैले कमेन्ट गरिदिनुहोस् त। 13को एबिसिडी है। ल ओके, सोनी कान्छी, कृष्ण चन्द ठकुरी 13 को सी लेख्नुभयो, सिकाइ प्रत्यक्षीकरण भन्न खोज्नु भएको होला। ओके, अझै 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 सबी, Rijal D, Kamala B, Pavitra B, Aarti C, नवीनले के लेख्नुभयो? डी लेख्नुभयो। कृष्णले के लेख्नुभयो? डी लेख्नुभयो। मायाले बी लेख्नुभयो। बसन्त पन्थीले डी, बिनाले सी लेख्नुभयो। निर्मला कटवाल डी, शान्ति धमला बी लेख्नुभयो। अझै कमेन्ट गर्नु साथीहरू। विष्ट बसन्ती डी, पुष्पा ब लेख्नुभयो, ब भने कुन चाहिँ रहेछ? शिक्षक तयारी डी लेख्नुभयो। बालिका 13, Rita Bastola D, Soni Kanchhi D, Maya KC D, Januka Pokharel Ghimire D, Tulsi Maya KC, Basant Bik D, Saraswati Bhandari D, Tulsi Saud D लेख्नुभयो। ओके, ल धेरैको एन्सर मिलिरहेको छ। Sujan Bista D, Santoshi Hamal D, Sapna भण्डारीले D लेख्नुभयो। राइट, ल यसको सही एन्सर कुन हो भन्दा सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति। किन भन्दाखेरि कोहलरले के गरेका छन्? कोहलरले यो अन्तर्दृष्टि सिकाइ हो कि होइन? कोहलर भनेपछि अन्तर्दृष्टि सिकाइ भनेर सम्झिनु पर्यो। अन्तर्दृष्टि सिकाइमा कोहलरले एउटा चिम्पान्जी, बाँदर भन्छ नि, चिम्पान्जी माथि प्रयोग गरेका छन्। उसले के गरेको छ? माथि केरा राखेको हुन्छ प्रयोगमा, तल बाकस राखेको हुन्छ। बाकस के गर्छ? बाकस पनि खप्ट्याएर राख्नु पर्यो नि त, सुरुमा राखेको हुँदैन खप्ट्याएर। चिम्पान्जीले यहाँ राखेर हुन्छ कि त्यहाँ राखेर हुन्छ कि त्यहाँ राखेर ट्राई गर्दा गर्दै गर्दा गर्दै के हुन्छ भन्दाखेरि चाहिँ उसले केरा खान सफल हुन्छ। गीता विक सर मेरो कमेन्ट आउँदैन र आउँछ कि नआउनु? ओके, ल यसरी चाहिँ के गर्छन् उसले चाहिँ केरा खान सफल हुन्छ। यसलाई भनिन्छ सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति। पुष्पा ठिक छ। ल अलिना उप्रेती मिल्यो, मिल्छ। र समस्याको छाइ के हुँदो रहेछ यसमा चाहिँ? अब कुरा आउँछ यो कोहलरको अन्तर्दृष्टि सिकाइका विशेषताहरू लेख्नुहोस् त। ल विशेषताहरू के के छन् तपाईँलाई थाहा होला नि। विशेषताहरू भनिदिनुहोस् त। ल के के हुन्? आकस्मिक प्राप्ति, सोच्दा सोच्दै चिम्पान्जीको विचारमा अकस्मात विचार आएकोले। राइट, तपाईँ खतरा हुनुहुन्छ, नामै लेख्नु भएको छ शिक्षक सेवा तयारी साथीले। र समस्याको छानबिन हुन्छ यसमा चाहिँ, समस्याको छानबिन गर्ने पहिला। यो विशेषताहरू है, एकाग्रता हुनु पर्यो पहिला, एकाग्रता हुनु पर्यो समस्यामा, के समस्या छ समस्याप्रति एकाग्रता हुनु पर्यो। अझै उचित प्रतिक्रिया चाहियो, उचित प्रतिक्रिया, उचित प्राप्ति, ल उचित प्रतिक्रिया, उचित प्राप्ति। अझै कमेन्ट गर्नुहोस् त विशेषताहरू। पूर्णबाट अंश सिकाइने, केन्द्रीय मध्यस्थता, ओके, विभिन्न प्रतिक्रिया, जति धेरै यस्तो कि जति धेरै प्रतिक्रिया गर्छ उसले त्यति धेरै चाहिँ उसले के गर्यो, प्रयास गर्यो, उति सिकाइ हुन्छ भन्ने कुरा, समस्याको छानबिन। राइट, आज मेरो मिल्दैन, मिल्दैछन् धेरै। ओके राइट, ठिक छ, ल अगाडि बढौँ है त। अब ल क्वेसन नम्बर आजको लागि सेकेन्ड लास्ट क्वेसन के रहेछ, स्क्रिनमा सेयर भइसक्यो। सिकारु केन्द्रित पाठ्यक्रमका रूपमा कुन पाठ्यक्रमको ढाँचालाई चिनिन्छ? सिकारु केन्द्रित पाठ्यक्रम, मुख्य पाठ्यक्रम, क्रियाकलाप केन्द्रित ढाँचा, विषय केन्द्रित ढाँचा, विषय केन्द्रित, समस्या केन्द्रित ढाँचा कुन रहेछ? ल साथीहरू कमेन्ट गरौँ त। 14 को एबिसिडी, सिकारु केन्द्रित पाठ्यक्रम भनेर कुन पाठ्यक्रमलाई चिनिन्छ? ओके, केन्द्रीय पाठ्यक्रमको हो कि केन्द्रीय पाठ्यक्रम भनेको मुख्य पाठ्यक्रम, क्रियाकलाप केन्द्रित, विषय केन्द्रित, समस्या केन्द्रित। 14 को बी सोनी, बालिका B, Maya A, Krishna C, Sabi D, Tulsi क, Sushila Upadhyay D, Maya KC D, Manisha Acharya D. अझै कमेन्ट गर्नु। सपना भण्डारीले बी लेख्नुभयो, शिवराम श्रेष्ठले बी, उपेन्द्र थापाको कमेन्ट भर्खर आयो साथी, 14 को बी, नरेश नेपालीको ए, पिता बास्कोटा बी, बहुरा बी, दुर्गा बी, शिक्षक सेवा तयारी बी, क्रियाकलाप केन्द्रित भन्नुभयो है, राइट। शान्ति धमलाले बी लेख्नुभयो, पुष्पा लिम्बूले बी लेख्नुभयो। अझै कमेन्ट गरौँ त। मनमाया धामी बी, अझै रमेश बहादुर बुढाको बी आयो कमेन्ट, शान्ता कुँवरको बी। ओके ठिकै छ, ल धेरै कमेन्ट पढेँ मैले, सबैको एन्सर सही आएको छ। अगाडि बढेँ है त म। क्रियाकलाप केन्द्रित ढाँचा हो, किन विद्यार्थीले भर्खर सिकारु अवस्थामा हुन्छ नि है, सिकारु अवस्थामा के गर्नु पर्यो भन्दाखेरि पहिला उनलाई धेरै क्रियाकलाप गराउनु पर्यो साथी। धेरै क्रियाकलाप गरे पछाडि मात्र उसले नयाँ कुरा सिक्न सक्छ, ठिक छ। त्यसैले के हुनु पर्यो, सिकारु भने पछाडि क्रियाकलाप धेरैमा हुनु पर्यो। शान्ता कुँवर लेख्नुभयो सिकारुको रुचि के गर्नु पर्यो भन्दा यहाँ सिकारुको रुचि, ढाँचा, उसको लचकता, समस्या समाधान विधिको प्रयोग गर्ने, वैयक्तिक भिन्नतालाई ख्याल गर्ने, त्यस्तो खालको हुनु पर्यो है त। क्रियाकलाप केन्द्रित भने पछाडि समयको लचकता हुन सक्छ, राइट। ल पुष्पा, तुलसी बुझ्नुभयो, तुलसीको बिहा आयो। ल आजको लागि लास्ट क्वेसन यतापट्टि गयो यो। नेक्स्ट क्वेसन हेर्नुहोस् त, कुनै पाठ पूर्ण रूपमा एकै समयमा निरन्तर अभ्यास गर्नलाई के भनिन्छ? सबै साथीहरू कमेन्ट गरिदिनु है। वितरित अभ्यास, अपूर्ण अभ्यास, अंश अभ्यास, सघन अभ्यास। हामीलाई 173 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ। सबैले पेजलाई एउटा एउटा सेयर गरी हामीलाई हौसला, पुनर्बल, मोटिभेसन जे भने पनि प्रदान गरिदिनु होला। निर्मला कटुवाल, श्वेत तामाङ डी, सोनी कान्छी डी लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस् त, अर्काले के लेख्छ हेर्नु होइन है, आफूले लेख्नुहोस् पढेको। सबै रिजाल डी, दिपनाले डी, मनिषा डी, वितरित अपूर्ण अंश, Maya D, Sapna D, Savitri Dhakal Paudel D लेख्नु, बालिका नेपालले डी लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस्। ललिता रेग्मीले डी लेख्नुभयो। ओके साथीहरू, कमल शाही डी लेख्नुभयो। ल सन्तोषी हमालले डी लेख्नुभयो, खेमराज पौडेलले डी लेख्नुभयो, सोनी कान्छी सघन वा पूर्ण अभ्यास। ल ठिक छ। ल ओके, अब यसको सही एन्सर कुन हो? सघन। सघन वा यसलाई के भनिन्छ? सघन वा पूर्ण अभ्यास भनिन्छ है। यसको अर्को नाम सघन वा पूर्ण आयो भने पनि तपाईँले यसमा ठिक लगाउनु होला। वितरित अभ्यास, अपूर्ण अभ्यास, अंश अभ्यास, यो एउटै कुरा भयो। वितरित अंश भनेको चाहिँ पाठ रोकिँदै रोक्दै रोक्दै पढ्ने हो। रोक्दै रोक्दै अहिले एकछिन पढ्ने, फेरि बिचमा ब्रेक लिने, फेरि पढ्ने, हामी यसलाई के भन्छौँ? वितरित वा अंश अभ्यास भन्छौँ। जस्तै हुन्छ नि, हामी के गर्छौँ, इक्जामको अगाडि एउटा पाठ गुटुङटुङ पढ्छौँ होइन, खर्र पढ्छौँ नि, त्यो भनेको साथै के हो? सघन अभ्यास हो। त्यसलाई हामी के भन्छौँ? पूर्ण अभ्यास पनि भन्छौँ, पूर्ण वा सघन अभ्यास भन्छौँ। ल, हाम्रो आजको लागि क्लास लगभग यति नै हुन्छ। हेर्नुहोस् त, पढाइ सेवामा तपाईँले विभिन्न प्रकारका कक्षाहरू लिन सक्नुहुन्छ। शिक्षक सेवा आयोग तयारीका कक्षाहरू, अनलाइन कक्षाहरू सञ्चालन भइरहेका छन्। साथीहरूलाई कुन क्लास मनपर्छ? हामी प्रथम पत्रको जम्मा हेर्नुहोस्, एकदमै सस्तो 2000 रुपियाँमा चाहिँ यति धेरै विज्ञहरू आएर चाहिँ क्लास दिइरहेका छौँ। तपाईँहरूलाई मन लागेको, इच्छा लागेको विषयहरू प्रथम पत्र पुरै पढ्नु पर्यो। सेकेन्डमा तपाईँहरूले चाहिँ दोस्रो पत्र पनि पढ्न सक्नुहुन्छ। त कतिवटा मिल्यो तपाईँहरूले आज कमेन्ट गर्नुहोस् त। सबैले भन्नुभयो दोस्रो मिल्यो, 5 ग्रुपमा सेयर गरेँ होस्पा, ठिक छ, ओके, सबै पेजलाई सेयर गरिदिनु होला। र पढाइ सेवाबाट तपाईँले चाहिँ शिक्षक सेवा आयोग तयारीका कक्षाहरू सञ्चालन भइरहेका छन्। प्रथम पत्र, द्वितीय पत्रका कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँले चाहिँ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। ल, सम्पूर्णलाई शुभरात्रि है त, शुभरात्रि। हामी फेरि यसै गरी हामी भोलि हाम्रो कक्षाहरू अगाडि बढ्नेछन् भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।